नेपाल ओलम्पिक कमिटी एनओसीको चुनावी साधारण सभामा कुल 27 प्रतिनिधि मध्ये 26 जनाको उम्मेदवारी परेको छ। मात्र एक प्रतिनिधि तथा मानार्थ अध्यक्ष ध्रुवबहादुर प्रधानले मात्र उम्मेदवारी पेश नगरेका हुन्। विभिन्न 6 पदको लागि 26 जनाको उम्मेदवारी पर्दा अध्यक्षमा जीवनराम श्रेष्ठ र उमेशलाल श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठले लगातार दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएका हुन्। पूर्व उपाध्यक्ष तथा यसअघि अध्यक्ष पदमा जीवनराम श्रेष्ठसँग पराजय भोगेका उमेशलाल श्रेष्ठले पुनः आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। दुवैलाई हामीले उम्मेदवारी किन भन्ने प्रश्न राखेका थियौं।
अब यो सबै अस्थिरताहरूको अन्त्य गर्दै खेलकुदलाई एउटा एकताबद्ध बनाएर खेलको माध्यमबाट राष्ट्रको एउटा गौरव बढाउने, नागरिकहरूको स्वस्थ एउटा निर्माण गर्ने र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने दिशामा अब हामी चाहिँ नि व्यवस्थित ढङ्गबाट लाग्नुपर्छ र अब ओलम्पिकलाई नयाँ उचाइबाट अगाडि सार्नुपर्छ भन्ने मान्यताले मैले चाहिँ नि यो उम्मेदवारी दिएको हुँ।
मैले गर्ने कुरा तिनवटा हो। खेल खेलाडी प्राइम टार्गेट सबभन्दा अगाडि, त्यसपछि खेलकुद र कर्पोरेट हाउसलाई जोडाइदिने। हामी हरेक कुरा छोपेर राख्छौँ यहाँ। म 8-8 वर्ष भिपी भएँ, मलाई कहिले पनि मेरो बजेट कति छ भन्ने मलाई थाहा भएन। म त्यो चिजबाट मुक्ति दिलाउँछु। र हिजोको दिनमा मेरो तयारी पनि अहिले कमजोर थियो र अहिले मसँग थुप्रैको सद्भावना छ, होइन? त्यसैले गर्दाखेरि मेरो जित चाहिँ सुनिश्चित छ।
कोषाध्यक्षमा रतन टन्डन र उपमहासचिवमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिम्सिना निर्विरोध निर्वाचित भएका छन्। रतन टन्डन लगातार दोस्रो कार्यकालका लागि पनि निर्विरोध भएका हुन्। पीताम्बर तिम्सिनाले पनि नेपाल ओलम्पिक कमिटीमा पहिलो पटक प्रवेश गरेका हुन्। महासचिव पदका लागि धेरैको उम्मेदवारीको चर्चा चले पनि वर्तमान उपाध्यक्ष पुरेन्द्र विक्रम लाखे र सदस्य नीलेन्द्र राज श्रेष्ठले दावेदारी प्रस्तुत गरेका छन्। 5 उपाध्यक्षको लागि भने 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। ज्योति राणा, तेजबहादुर गुरुङ, पुष्पदास श्रेष्ठ, अशोक रत्न बज्राचार्य, सुनिल कुमार श्रेष्ठ, चतुरानन्द राजवैद्य, राजीव श्रेष्ठ र समीम मिया अन्सारीले दावेदारी प्रस्तुत गरेका हुन्। यसैगरी 3 सचिवको पदका लागि 4 जनाको उम्मेदवारी परेको छ। पूर्व सदस्य सचिव केशव कुमार विष्टसँगै रामजी बहादुर श्रेष्ठ, दीपक हर्ष बज्राचार्य र तुलसी थापाबीच प्रतिस्पर्धा हुने भएको छ। 7 सदस्यमा 8 जना रमेश प्रसाद शिवाकोटी, राम अवाले, प्रकाश शमशेर राणा, गोपाल सुन्दरलाल कक्षपति, टासी खले, होम बहादुर दोङ, दीर्घ बहादुर केसी र मनोरञ्जन रमन शर्माले उम्मेदवारी दिएका छन्। यही 20 गते हुने निर्वाचनको लागि विवादित संघहरू भने समस्या बन्न सक्छन्। उसु, टेबल टेनिस र राफ्टिङ संघमा दुई संघको विवाद सुल्झन अझै सकेको छैन। साथै यही निर्वाचनसँगै दुई ओलम्पिक कमिटीको विवाद सुल्झने पनि अध्यक्ष जीवनराम श्रेष्ठ बताउँछन्।
भनेको अब हुँदैन भन्ने नै।
सहमति अनुसार नै केही समय अगाडि विशेष साधारण सभाबाट विधान संशोधन गरिएको थियो। सोही अनुरूप कार्य समिति संख्या 17बाट 19 पारिएको हो। साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालले बंगलादेशलाई 4-1 गोल अन्तरले हराएको छ। खेलको पहिलो हाफको इन्जुरी समयमा कृष्ण यादवले गोल गर्दै नेपाललाई पहिले अग्रता दिलाएका थिए। यसपछि 52 मिनेटमा सगन जिमीले अर्को एक गोल थप्दा नेपालको अग्रता दुगुना भएको थियो। 2-0ले पछि परेको बंगलादेशको लागि मियाले खेलको 79 मिनेटमा एक गोल फर्काएका थिए। यसको लगत्तै प्रदीप लम्सालले अर्को एक गोल थप्दा नेपालले 3-1 को स्पष्ट अग्रता बनाइसकेको थियो। यसपछि खेल सकिन 2 मिनेट बाँकी छँदा कृष्ण यादवले अर्को एक गोल गरे र नेपालले बंगलादेशलाई 4-1 ले मात दिएको छ। नेपालको यो दोस्रो जित हो र 3 खेल पश्चात 6 अङ्क बनाएको छ। 3 खेलमा 3 खेल नै जितेको भारत भने 9 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। बंगलादेशको पनि 6 अङ्क नै रहेको छ। हेड टु हेडको आधारमा भने नेपाल दोस्रो स्थानमा रहेको छ। अब नेपालले बिहिबार अन्तिम खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगको आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्।